हेलो एभ्रिवान, कहिले बादल त कहिले घाम, कहिले जुन त कहिले बर्सात, यस्तै सुन्दर रमणीय तपाईहरुलाई मैले गाउँको नजारा देखाइरहेको छु। तपाईहरुले अवश्य पनि भिडियो मन पराउनुहुन्छ होला भन्ने बिल्कुलै मैले आशा गरेको छु। यति सुन्दर रमणीय यो गाउँ, अत्यन्तै सुन्दर दृश्य। अहिले बर्सातको मौसम छ, चारैतिर हरियाली अनि आकाशमा बादल, एकैछिनमा पानी, एकैछिनमा यति सुन्दर छ। तपाईहरुले ठिक पहाडको माथि बादल देख्न सक्नुहुन्छ, ठिक बादल सँगसँगै हरियाली पनि देख्न सक्नुहुन्छ, जुन शिवपुरी राष्ट्रिय निकुञ्ज भनेर चिनिने गरिन्छ। गाउँमा चारैतिर अहिले तपाईहरुले देख्न सक्नुहुन्छ धान खेती, मकै खेती, अब हरेक किसिमका बाली नालीहरू यति सुन्दर रमणीय। तपाईले जो कोही पनि यस्तो फ्रेस मोडमा आउनु चाहनुहुन्छ भने यस किसिमको हरियालीमा को चाहँदैन होला अहिलेको जमानामा जिन्दगी जिउन, यति रमणीय। अवश्य पनि यो दृश्य क्यामेरामा कैद गर्दा गर्दै म यति खुसी भइरहेको थिएँ भित्रभित्रै। तपाईहरुले पनि यो भिडियो हेरेर अवश्य पनि मन पराउनुहुन्छ होला भन्ने मैले ठुलो आशा गरेको छु। भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नु होला तपाईहरुले। मलाई चाहिँ यो छेउको एउटा गाउँ तपाईले देखिरहनु भएको छ, एउटा सानो घर देखिरहेको छु, एकदम दूर छ, मैले बस जुम गरेर देखाइरहेको छु। यो चाहिँ कसको घर होला या मन्दिर होला, के होला, गुम्बा होला, म एकदम क्युरियोसिटी छु। एक दिन म ड्रोन उडाएर त्यहाँसम्म पुर्याउने मेरो सपना छ। तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ प्लिज मलाई प्रतिक्रिया दिनुहोला। आशा गर्छु कि भिडियो पक्कै पनि राम्रो भयो होला। बिहान पानी परेको थियो, फेरि बादल लागेको थियो, सबै भिडियोहरू मैले कैद गरिरहेको छु। यसरी दैनिक मेरो भ्लगहरू तपाईहरू हेर्दै जानुहोला, मलाई साथ दिँदै जानुहोला। ठिक तपाईले मेरो त्यहाँ मुनि देख्नु, तपाईले त्यो तलपट्टि तपाईले देख्न सक्नुहुन्छ गैरी खेत, गैरी खेतमा जहाँ धान झुलिरहेछन्, अब धान हुन लागिरहेछन्। समाजको वरिपरिका दृश्यहरू पनि मैले कैद गरेर हजुरहरूलाई देखाएको छु। यति सुन्दर रमणीय शान्त, कहिले घाम कहिले पानी त कहिले स्वस्थ स्वस्थ हावा। तपाईहरूले पनि मेरो भिडियो हेरेर मन पराउनुहुन्छ होला भन्ने आशा गरेको छु। अहिले गाउँघरमा प्राय धान, मकै अनि सिमी यस्ता बाली नालीहरू हुने गर्छन् र खुर्सानी र त्यस्तै गरेर सयपत्रीका फुलहरूका बिरुवाहरू लाउने सिजन पनि भएको भएर अहिले चारैतिर हरियाली अनि बर्सातको मौसम न्यानो न्यानो, एकैछिनमा ठन्डा त एकैछिनमा गरम, यो बर्सातको मौसम नै यस्तै हो। अनि चराचुरुङ्गीको चिरिबिरी अनि वरिपरिका वातावरण यति सुन्दर छ। तपाईहरुलाई मैले यो भिडियोमा कैद गर्नुको कारण चाहिँ के हो भन्दाखेरिमा मैले त मनोरञ्जन लिएँ, हजुरहरूले पनि भिडियो हेरेर मनोरञ्जन लिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु। यो चाहिँ एउटा एकदमै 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 यति धेरै रमणीय, यति धेरै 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 खुसियाली। आशा गर्छु तपाईहरुले मन पराउनुहुन्छ होला, च्यानललाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहुन्छ होला। आजलाई भने भिडियो यति नै। शुभ बिहानी, यो बिहान खिचेको भिडियो हो, शुभ बिहानी। अहिले तपाईहरुलाई भन्दै भिडियोमा कन्टिन्यू दिनुहुन्छ भन्ने ठुलो आश गर्दै अहिले भने म पनि बाई बाई। मेरो चाय खाने नास्ता खाने टाइम भयो, म पनि अब तल जाँदैछु। Take care, keep watching.